यस बजेट मार्फत हामीले धेरै आशा लिएका थियौँ निजी क्षेत्रले, किनभने पूर्व बजेट हामीले धेरै अर्थमन्त्रीज्यूसँग वीरगञ्जमा पनि लामो मिटिङ गरेर उहाँले भन्नुभएको थियो उद्योगीहरूको मनोबल उच्च गर्नको लागि ल्याउनु पर्ने पोलिसी यस बजेट मार्फत पक्कै पनि समावेश गरेर ल्याउँछु, तर बजेट आउँदाखेरि त्यस्तो देखिएन। उत्पादनलाई सस्तो बनाउनको लागि हामी ल्यान्डलक कन्ट्रीको रूपमा स्थित भएका छौँ। वीरगञ्जलाई आर्थिक नगरीको रूपमा चिनिने गरिएको छ। थुप्रै उद्योग, साना मझौला र ठुला उद्योगहरू स्थापना भएका छन् त्यस कोरिडोरमा। र आज राज्यले यो अग्रिम आयकर उद्योगहरूलाई लगाउनु भनेको उद्योगलाई विश्वास नगरेको स्थिति उत्पन्न भएको छ। ती उद्योगहरूले विभिन्न किसिमका करहरू तिर्दै आएका छन्, साथै रोजगारी दिँदै आएका छन्। ती उद्योगहरूलाई थप 10% अग्रिम आयकरको रूपमा लिने भनेको यो राज्यको कुन नीति हो? यो अविलम्ब खारिजी हुनुपर्छ। म यही मञ्चबाट आह्वान के गर्न चाहन्छु भने यदि राज्यले आज सैकडौँ ट्रकहरू भन्सारमा उभिएका छन्, डिटेन्सन तिरिराखेका छन्, राज्यले यसलाई फिर्ता लिन्छ भनेर यो फिर्ता लिन सकिएन भने यही मञ्चबाट म के आह्वान गर्न चाहन्छु, वीरगञ्ज उद्योग वाणिज्य सङ्घ तयार छ, यसको कडा रूपमा विरोध गरेर भए पनि राज्य समक्ष यो कुरालाई हामीले राख्नै पर्ने हुन्छ। राज्यले लगाइदिएको नीति जे पनि हामीले मान्ने हुनुपर्छ भन्ने कुरा छैन। साथसाथै म अर्को कुरा के उठाउँ, आज राज्यले 18 खर्बको बजेट ल्याउँदै गर्दाखेरि उत्पादनमूलक क्षेत्रलाई, बन्द भएका निजी क्षेत्रका उद्योगहरूलाई चलाउनको लागि यस्ता पोलिसीहरू ल्याउँछन्, तर बजेटले के देखायो भने चालु भएका उद्योगहरू पनि बन्द हुने अवस्थामा पनि पुग्छन् कि। आज भारतीय हामीसँग आइसिपी आइसिडी ठुला ठुला संरचनाहरू वीरगञ्जमा छन्, तर भारतीय ट्रकले ओसार पोसार गरेको औद्योगिक कच्चा पदार्थहरू विगतमा 72 घन्टाको लागि छुट दिँदै आएको थियो। उद्योगमा गएर आफ्ना सामानहरू अनलोड गरेर फेरि 72 घन्टाभित्र फर्केर आफ्नो गन्तव्य स्थान भारततर्फ लाग्यो भने कुनै किसिमको शुल्क लिने गरिएको थिएन। तर यो बजेटले 1500 रुपियाँ प्रति ट्रकको हिसाबले लगाइएको शुल्क छ। त्यो शुल्क अविलम्ब हटाइनु पर्नेछ भन्ने म यही मञ्चद्वारा मेरो माग राख्न चाहन्छु। राज्यले विभिन्न खर्चहरू छुट्याएका छन्। एउटा एउटा उद्योगहरूमा करोडौँ रुपियाँको यो 1500 रुपियाँले गर्दाखेरि भार थप्न गएको छ। के त्यसले कस्ट बढाउँदैन? त्यो कस्ट उद्योगले अगर बढाएको छ भने त्यो आम नेपाली नागरिकको माथि जाँदैन त्यो थप भारहरू। त्यो राज्यले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। ड्युटी डिफरेन्सेसका कुराहरू पनि आएका छन्। माननीय अर्थमन्त्रीज्यूले बजेट अगाडि पनि र बजेटमा पनि यी कुरालाई भन्नु त भएको छ, एक तहको ड्युटी डिफरेन्स गर्छौँ, तर नियमनमा आउँदाखेरि देखिएन। माननीय अर्थमन्त्रीज्यूले भन्नु पर्यो नि, हामीले औद्योगिक कच्चा पदार्थहरूमा यो यो चिजमा यसरी हामीहरूले एक तहको ड्युटी डिफरेन्सेस राखिएका छौँ, तर त्यो नराखेर झन् थप ड्युटी दिने कार्य भएको छ। अर्को कुरा म के राख्न चाहन्छु भने हामीले रेगुलर उठाउँदै आएका छौँ, राज्यले भन्सार मार्फत नै गलत किसिमको व्यापार गर्नेलाई बढावा दिँदै आएको छ। मूल्याङ्कन प्रथा किन हट्नु पर्दैन? भारतबाट आयात गरिएको जीएसटी बिल मार्फत, इवे बिल मार्फत ल्याइएका यथार्थ बिल बीजक पेश गर्न किन नपाउने व्यवसायीहरूले? त्यसमा मूल्याङ्कनको आफ्नै पुस्तिकाको आधारमा मूल्याङ्कन गरेर यदि गरिएको छैन भने 50% पेनाल्टी लिने व्यवस्था अहिलेसम्म किन खारिज गर्न सकेको छैन राज्यले? त्यो अविलम्ब यो मूल्याङ्कन प्रथा, मूल्याङ्कन पुस्तिका खारिजी हुनुपर्छ र यथार्थ बिल बीजक पेश गरेर यथार्थ ट्रान्जेक्सन गर्ने मौका निजी क्षेत्रले पाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। धेरै कुराहरू साथीहरू आइसकेका छन्। यी आज हामीहरूले यो अग्रिम आयकर र यो भारतीय ट्रक वाहनहरूलाई लगाइएको कर, यी दुई तीनवटा मुद्दाहरूलाई हामीहरूले फोकस गरेर ठुलो एउटा राज्यले मान्न सकेको छैन भने यसको विरुद्धमा जे गरेर भए पनि ती सामानहरू नछुटाएर भन्सारमै थन्क्याएर भए पनि कसरी हामीहरूले यसलाई हटाउनको लागि प्रयास गर्न सक्छौँ, ती कुरामा म जोरदार आग्रह गर्दै म मेरो मन्तव्य यही विराम गर्न चाहन्छु। धन्यवाद।